मर्न दुरुसाउनु बाध्य बनाउने मान्छे, मर्नलाई बाध्य बनाउने, विष खान बाध्य बनाउने मान्छे त त्यो हो नि त। नाम मात्रै रन्जना हो, हरेक रन्जना यस्ता छैनन्, बुझ्नुभयो नि कुरा। आज त यहाँ श्रीमान आएको हक गर्न खोज्दा don't touch me, ल हेर्नुहोस् अस्ट्रेलियाको इङ्ग्लिस होला, श्रीमान श्रीमती छुन पाइँदैन, कहाँको यो जमाना हो अर्काको श्रीमान छुन जाने? जन्म कैद हुन जरुरी छ, नत्र भने मान्छेले रोडमा यहाँ आगो बाल्नेवाला छन्। आज मरेको बुढा मरिसकेको छ, क्रिया गर्न छोडेर पत्रकार बोलाएर युट्युबमा भाइरल बन्ने हो। अब यो the leader सोले चाहिँ समस्या पार्छ। रवि लामिछानेलाई चाहिँ 3-4वटा कार्यक्रम गर्दै गर्दा, सिधा कुरा जनतासँगको कार्यक्रम हुँदै गर्दा मैले हजुरलाई संसारले चिन्छ भनेर यसरी निधारमा हात राखिदिएको थिएँ।
दर्शकबिन, तपाईँहरूले यतिखेर फ्रेममा देखिराख्नु भएको छ एकदमै चर्चित र एकदमै मिडियामा पनि एकदम स्पष्ट तरिकाले जे छ सत्य तथ्य बोल्ने र उहाँको कुरा अहिलेसम्म हामीले 100% राइट पाएका छौँ र उहाँसँग चाहिँ हामी कुराकानीको लागि प्रत्येक पल्ट चाहिँ हामी फर्केर आइरहेका छौँ। हाम्रो साथमा चाहिँ हुनुहुन्छ सविता माताजी, उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद पत्रकार बहिनी।
हजुर, ओके, मैले भनिसकेँ 100% राइट भएर आएको छ भने चाहिँ हजुरले बोलेको कुराहरू सर्वप्रथम त मलाई एकदम राइट लाग्ने भएर, हाम्रो अडियन्सलाई राइट लाग्ने भएर चाहिँ हामी आएका छौँ। कस्तो छ त हजुरको हालखबर?
तपाईँसँग त धेरै वर्ष नै हुन आँटो होला हौ, वर्ष चाहिँ वर्षै हुन आँटो, थुप्रै नै दिइसक्यो नि त होइन, दिएका कुराले पनि फलो गर्नुपर्ने हो।
हजुर
र तपाईँको भविष्यवाणी पनि गर्दैछु, एक दुईवटा भविष्यवाणीले त चिन्तामा हुनुभयो पनि भनेर सुनेको थिएँ मैले। चिन्ता नलिनु होला, त्यो 8 वर्ष 10 वर्ष 20 वर्ष 50 वर्ष चाहिँ पुगेरै छाड्छ, पुग्न चाहिँ पुग्छ नै पुग्छ।
हजुर हजुर
अब पुग्दै पुग्दैन भनेर हेर्ने भएको भए त 25 वर्षसम्म म किन टिकेर बस्थेँ होला, आफै बुझ्नुहोस्। आएको शक्तिले 25 वर्ष भयो, हेरेर चर्चामा आएको 20 वर्ष जति भयो भनिसकेपछि बुझ्न जरुरी छ।
हजुर
यसको लागि धन्यवाद छ तपाईँलाई।
हजुर। आज चाहिँ हामी अब नेपालकै बारेमा, यो समसामयिक विषयको बारेमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ तपाईँको सामु उपस्थित भएका छौँ होइन।
हजुर,
अब यो चलचित्रकै बारेमा कुरा गरौँ न त, अस्ति भर्खर मात्रै पनि असामयिक निधन भयो हाम्रो चलचित्र विकास बोर्डको स्वर्गीय केशव भट्टराईज्यूको, उहाँको बारेमा केही भनिदिनुहोस् न।
यसो छ, उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो। 4-5 वर्ष अगाडि मलाई भेट्न आउनुभएको थियो। दाइले मलाई धेरै नै मान्नुहुन्थ्यो र मैले पनि राम्रो कलाकारको एकदमै राम्रो मान्छेको रूपमा लिन्थेँ। धेरै कुरा चाहिँ उहाँले चाहिँ मलाई कसरी फलो गर्नुभएछ भने मैले देशमा हिन्दू राष्ट्र फर्किन्छ भनेको कुरा र अर्को कुरा चाहिँ राजतन्त्र फर्किन्छ भन्ने कुरा। उहाँ पहिला सरकारी जागिर खानुहुन्थ्यो, त्यो बेलामा मलाई भेट्न आउनुभएको थियो। अनि तपाईँ आशीर्वाद दिनुहोस् है मलाई, मेरो राम्रो होस् भनेर पनि गरिराख्नुहुन्थ्यो। कहिलेकाहीँ देश विदेश गएको बेला पनि म्यासेज गर्नुहुन्थ्यो। बिचमा चाहिँ कन्ट्याक्ट नभएको 6-7 महिना चाहिँ भएको रहेछ। त्यो एकजनाको दिदी बितेर हृदयघात भएर बितेको एउटा पोस्ट गर्नुभएको रहेछ। अनि मैले दादा यो को बितेको भन्दा एकजना हो राम्रो मान्छे असल हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, अनि तपाईँलाई आराम छ, स्वास्थ्य ठिक छ भन्नुभयो, ठिकै छ भन्यो, त्यहाँदेखि बोल्न पाइएन। अब यस्तो चिज भयो कि अब यो भुल्नै सकिँदैन होइन। अब उहाँ जस्तै अर्को कलाकार हुनुहुन्छ, दिपक छेत्रीको श्रीमती हाम्रो हिसिला यामीको रोल खेल्नुहुन्छ नि, जे होस् उहाँ मलाई हेराउन आउनुभएको थियो, उहाँ मेरो एकदमै भक्त हो। कस्तो नाम बिर्सेँ, उहाँलाई मैले नछोड्नु होला, निकै गाह्रो छ, कठिन छ, एक्लै नछोड्नु होला भनेको थियो। बितेको 2-3 दिन पछाडि हामी फोनमा कुराकानी गऱ्यौँ। उहाँले गुरुआमा माता हजुरले भनिबक्सेको थियो नि, म बाहिर गएको थिएँ त्यो बेला पनि भन्नुभयो, दुःख मनाउ गर्नुभयो। अब अरू कलाकार त छँदैछन्, अब कलाकारकै हेर्ने हो भने पनि यस्तो कुरा छ क्या। अब मेन कुरा छ, अब सात्विक भोजनले पनि मान्छेलाई सकारात्मक भाव दिन्छ, सात्विक खाना खान पनि जरुरी छ। कतिपय मानिसहरू पार्टी भन्छन्, बिहे भन्छन्, के के भन्छन् नि होइन, त्यो चिजमा कति खानपानहरू मिलिरहेको हुँदैन, त्यसले अहिले चिसो धेरै नै बढी छ, हृदयघातको सम्भावना धेरै नै छ कि अहिले, जसलाई तपाईँ हामी सबैलाई छ। त्यसैले टेक केयर ख्याल गर्न जरुरी छ। अब त्यो कारणले पनि हो।
हजुर
अब कलाकारको उसमा त म कलाकार बिना त बाँच्नै सक्दिनँ। मेरो के के अधिकारी छ, धेरै राम्रो छ, मलाई नसोधी कामै गर्नुहुन्न। रेखा थापा एकदमै मेरो पनि सल्लाहकार, रेखा थापाको म झन् ठुलो सल्लाहकार हुँ, झर्ना थापाको पनि हुँ। झर्ना थापाको छोरी पनि मलाई धेरै नै मान्ने, 8-10 वर्ष अगाडिको सम्झना गरेँ मैले, दिदीलाई धेरै सम्झेको छु झर्ना दिजु। त्यसले गर्दाखेरि राज तिमसिना लगायत थुप्रैजनाकै राजी समाल दाई सबैजनालाई सम्झिन्छु।
हजुर
कलाकार बिना चाहिँ पलै बाँच्न सक्दिनँ। करिश्मा दिदी अरूहरूलाई के अब गीत सङ्गीत सुनेरै आखिर सुतिन्छ राति होइन।
हजुर
अब दिनभरि मान्छेको हेरिन्छ, फेरि राति पनि उता टाउको दुखाइ, मेरो बुढो बिग्रियो, बुढी बिग्रियो, मेरो बच्चा अपाङ्ग भयो, मेरो बच्चा जन्मिएन भन्ने मात्रै समस्या सुन्दाखेरि त दिमाग पनि ह्याङ हुन्छ नि त।
हजुर
अलि राम्रा राम्रा गीत सुनेर भए पनि आनन्द लिने गरेको छ। बाल कलाकारहरू पनि आउने गर्छन्, त्यो बाबुले पनि मेरो इन्टरभ्यू खुब हेर्ने गरेका छन्, तिनलाई पनि सम्झिन पुगेँ मैले। धेरैजनालाई स्मरण गर्छु।
हजुर
कलाकार त लगभग दर्जनौँ, दमन दाईदेखि लिएर शिव श्रेष्ठ होइन, सबै कलाकारलाई एकदमै मैले सल्लाह र सुझाव दिनै राखेको हुन्छु। मेरो सल्लाहमा धेरैजना चल्नु भएको छ, म यसमा खुसी छु। तर कारणवश हिजो अस्ति मेरो जो दाइ बित्नुभयो, अलिकति चाहिँ सल्लाह सुन्न भएन छ उहाँले, केही एक दुईवटा सल्लाह थियो मैले भनेको थिएँ, तर दाइले धेरै समय त होइन मिल्दैन, त्यो चाहिँ केही कुराहरू थियो, खानपानदेखि लिएर सबै कुराहरू थियो।
अलि भन्न मिल्छ के सल्लाह हो?
दाइलाई धेरै नै सम्झिन्छु कि मैले मिट पनि नखान भनेर अनुरोध गरेको थिएँ, दाजुले त्यो त हो भनेर पनि भन्नुभएको थियो।
ए
केही समय म अरूकै घरमा बस्ने कि रुममा बस्ने, त्यो बेला अनि आउनुभएको थियो।
हजुर,
अनि फोनमा पनि दुई तिनचोटि चाहिँ कुरा भएको थियो।
अब हामी रवि लामिछानेज्यूको बारेमा भन्नु, उहाँले पनि the leader नामक अर्को कार्यक्रम सुरु गर्न लाग्नु भएको छ। उहाँको भविष्य चाहिँ कस्तो देख्नु भएको छ त? अब जसरी सफलता पाउनु भएको छ हजुर उहाँले आफ्नो सिधा कुरा जनतासँगबाट, यो अब नेक्स्ट कार्यक्रममा चाहिँ कतिको सफलता पाउनुहुन्छ जस्तो लाग्छ? यहीँदेखि सुनाइदिनुहोस् न रवि लामिछाने उहाँको भविष्य।
यसो छ, सुनाइ त मैले त्यति बेरै त्यही दिन निकिताले मलाई म्यासेज पठाउँदा नानु भनेर मैले यसरी म्यासेज गरी नै हालेको छु होइन।
हजुर
मेरो दिदीको छोरी पढ्नुहुन्छ, मेरो कजन पनि हो। निकितालाई पनि धेरै नै सम्झिन्छु। निकितालाई जमानामा फिल्मी टिभीमा मेरो अन्तर्वार्ता भएको थियो, त्यो बेलादेखि त्यहाँ भेटघाट भयो, दिदीको छोरी भनेर त्यति बेला चाहिँ चिनजान भयो। दिदी अमेरिकामा हुनुहुन्छ, मेरो खुब इन्टरभ्यू फलो गर्नुहुन्छ निकिताको मम्मीले। त्यसले गर्दाखेरि म स्मरण किन गर्छु भने देखेको कुरा चाहिँ भनेकै छु कि मैले सधैँ नै। यो रवि लामिछानेलाई चाहिँ 3-4वटा कार्यक्रम गर्दै गर्दा, सिधा कुरा जनतासँगको कार्यक्रम हुँदै गर्दा मैले हजुरलाई संसारले चिन्छ भनेर यसरी निधारमा हात राखिदिएको थिएँ। यो कुरा झलझली आउँछ, करोडौँले मान्छन् भनेको थिएँ। आज एउटा टिभीमा कार्यक्रम गर्ने मान्छेलाई करोडौँले मान्ने त कसले विश्वास गर्थ्यो होला र त्यो पुग्न सफल भयो। अर्को कुरा मुद्दा मामला हुन्छ भनेर म्यासेज पठाएको थिएँ, त्यसको 3 महिना हुन 3 दिन कि 4 दिन बाँकी थियो, तपाईँहरूलाई नै इन्टरभ्यू दिएको थिएँ, म्यासेज सहित देखाएको थिएँ, हुन पुग्यो। अरू घटनाहरूदेखि लिएर अवरोध आउँछ पनि भनेको छु फेरि निकितालाई त्यस घटना पछाडि पनि भने। अर्को कुरा चाहिँ दुरुस्तानमा चाहिँ मुद्दा लाग्यो, अहिले पनि मुद्दा उसमै चाहिँ धाइराख्नु भएको छ। उहाँलाई पनि त्यस्तो केस पर्यो कि सँगै कार्यरत चाहिँ आफ्नो भनौँ न एउटा साथी मरेर भिडियोमा बोलिदियो रवि लामिछाने तँलाई पख भनेर यस्तो शब्द बोलेर उसले आफ्नो मृत्यु गर्यो होइन। उसको के कारणले मृत्यु भयो तर नाम लिइदिइसकेपछि उहाँ पनि दुरुस्तानमा नै पर्न भयो होइन। अब त्यस कारणले गर्दाखेरि यो समस्या त समस्या नै छँदै नै छ, तर उहाँलाई करोडौँले मान्छन्, करोडौँका काम फलो गर्नुभएको छ। तर चाहिँ म के चाहिँ भन्छु पत्रकारजी भने, पत्रकारै हो तपाईँ, त्यसैले पत्रकारै भनौँ न होइन। म माथा भन्दा मलाई माथा भन्नुहुन्छ नि, तपाईँको कामलाई बहिनी भनेर बोल्न पनि अलि अप्ठ्यारो हुन्छ कि धेरैजनाले मेरो कमेन्ट लेख्नु भएको छ, कति त्यो माताले पत्रकार भनेको, पत्रकारलाई के भन्ने त मैले अन्य शब्द भनेर बोलाउने भनेर पनि एन्सर दिन चाहन्छु उहाँलाई। म के भन्न चाहन्छु भने चाहिँ मान्छेको मानवताको धर्म हुन्छ क्या, मानवताको धर्मले मात्रै मान्छेले कर्म गरेको हुन्छ। एउटा धर्मतिर पनि ध्यान दिन जरुरी छ, कर्म मात्रै होइन, ध्यान धर्म पनि दिन, धर्मतिर पनि ध्यान दिन जरुरी छ। धर्म भनेको हेराउने देखाउने, बुवा आमाको कुरा सुन्ने, कुल पितृहरूलाई मान्ने, आफ्नो संस्कारमा चल्ने, त्यो गर्यो भने पनि सायदै मान्छे हिंसक पनि हुँदैन, कसैलाई हत्या हिंसा गर्न पनि चाहँदैन, न कसैलाई बलात्कार गर्छ, न रेप केस विभिन्न कुराहरू हुँदै हुँदैनन्। म के भन्न चाहन्छु त्यसमा भने अब यो कार्यक्रम the leader यो 15 देखि 16 वर्ष अगाडि इन्डियामा यो कार्यक्रम चल्दो रहेछ। एकजनाले इन्डियाबाट माताजी रवि लामिछानेको सोकै कार्यक्रम यहाँ पनि चल्छ नि हाम्रो इन्डियामा, यो कस्तो त्यो कस्तो भन्नुभयो।
नेपालमा।
हाम्रो नेपालमा भर्खर रवि लामिछानेले भर्खर कार्यक्रम ल्याउनु भएको थियो, ल्याउनु भएको छ अहिले।
हजुर
अनि हेरियो, अब यसमा के छ भन्नुहुन्छ भने ठिक छ, कुन देशले के गर्छ त्यो महत्त्व भएन, तर उहाँलाई पनि मानिसहरूले केही पछि लागेका छन् कि मैले यो कुरा पनि निकितालाई नि भनेको थिएँ, पछि मान्छे लागेका छन्, यसको लागि राम्रो मान्छे हो, करोडौँको फलो गर्नुभएको छ।
ए
तर तपाईँहरूले पनि दुनियाँको न्युज ठाउँ ठाउँ पुग्नु भएको छ, लडी लडी लुगा च्याती च्यातिकन, जुत्ता बिगारी बिगारिकन, भोक लगाई लगाइकन, पेट दुखाइ दुखाइकन, बिचरा आफ्नो गाडी पनि छैन, गाडी ट्याक्सीमा भाडा लिएर हुन्छ कि बाइकमा लिफ्ट मागेर हुन्छ कि कुद्नु परेको छ। यो सबै पत्रकारिताले सबै कर्म गर्नेले कर्म गर्नुभएकै छ। एकजनाले मात्रै राम्रो काम गर्यो, सविता माता मात्रै माता, अर्को चाहिँ होइन म भन्दिनँ। कसले कर्म गर्ने सही र सत्यताको धर्ममा को चल्छ त्यतातिरको मात्रै ध्यान दृष्टि जाओस्, म त्यो चाहन्छु। अब यो the leader सोले चाहिँ समस्या पार्छ, सिधा कुरा जनतासँग जस्तो चाहिँ हुँदैन, यसले ठुलो भाव विह्वल बनाउँछ, यसले जनताहरू विचलित बनाउँछ, यसले चाहिँ कार्यक्रम गर्नलाई केही अवरोधहरू गराउँदछ, यसले समस्या दिन्छ भने चाहिँ बुझाउन, समस्याभित्र के के छन् त त्यो त अब व्यक्तिगत उहाँहरूलाई नै कुरा गरौँला नि।
हजुर
यो मिडियामा चाहिँ भन्नु पर्दाखेरि ए माता तैँले किन भनिनस्, फेरि कमेन्ट गर्नेहरूको फेरि भाइरल हुँदो रहेछ त्यहाँ त्यस्तो के कमेन्टहरू, ए तैँले किन भनिनस्, भूकम्प जाने बेलामा तँ कहाँ मरेको थिइस्, मैले भूकम्प जानुभन्दा अगाडि बोलेको कुरा ऊ पत्रिकामा आउँछ भने हेराउन म देखाइहाल्छु भनेकै छु।
हजुर
जनआस्था पत्रिकामा मजाले आएको थियो, त्यो बेला युट्युबहरू थिएन, अगाडि नै भविष्यवाणी गरेको थिएँ, इमेज एफएममा भनेको थिएँ मैले, कान्तिपुर एफएमहरूमा भनेको थिएँ, विभिन्न च्यानल एक दुईवटा टिभीहरूमा मैले अन्तर्वार्ता दिएको थिएँ। त्यो बेला युट्युबमा राख्ने पैसा कमाउने धन्ने धन्दै थिएन त्यो बेला। अहिले पो आयो त विकृति, त्यसमा पनि यो सँगसँगै मेरो युट्युबमा यति आयो भने माता सेयर गरिदिनु न। हिजो एउटा बहिनीले यो अन्तर्वार्ता लिएर जानुभएको थियो, माता लौ न 1-2 बजेको छ, तपाईँले सेयर नगरी त भ्युजै आउँदैन। ल भयो, अब मैले सेयर गरेपछि साँच्चै 1-2 लाख पुगिसक्दो रहेछ, साँच्चै पनि हो। अब माताको सेयरले मानिसहरूलाई बाँच्न बाध्य बनाएको छ। न मैले अन्तर्वार्ता दिए बराबर ए ल्याउ त डलर भनेको छु, अब चाहिँ नमागी छोड्दिनँ है हजुर।
हजुर,
म
अब चितवनकै कुरा गरौँ न, घटनाको बारेमा, चितवनको घटनाको बारेमा अलिकति हजुरबाट बुझ्दाखेरि चाहिँ होइन, रविजीको पक्ष लिएर पनि बोल्नु भएको छ, अब जे सत्य हो त्यही बोल्नु भएको छ। तर कतिपय भविष्यवाणीहरूले होइन, भविष्यवाणी गर्ने मानिसहरूले चाहिँ अलिकति रविजीलाई विपक्ष लिएर होइन, हाम्रो रञ्जनाजीको चाहिँ पक्ष लिएर बोल्नु भएको छ, के भन्न चाहनुहुन्छ? तपाईँले पनि बुझिसक्नु होला मैले कसलाई इसारा गरेको छु भनेर, नाम चाहिँ नभनिहालौँ होइन।
नाम भनिराख्नु जरुर पनि छैन, नाम भनेर पूजा गर्ने देउता पनि होइन। त्यसैले ती देउता सधैँ एउटा पनि हुँदैनन्, बुझ्नुभयो नि। कहिलेकाहीँ धेरैको भिडभाडमा पनि होलान्। एउटा कुरा म के भन्छु नि, भविष्यवाणीकै पछि पनि नलाग्नुहोस्, चाहे मेरो चाहे अर्का कसैको। देखेर भिडियो देखेर मान्छे देखेर यस्तो यस्तो हुनुहुन्छ उहाँको बुवा आमा भनेर मैले भविष्यवाणी गर्नु भने फेक हो त्यो भविष्यवाणी। त्यस्तालाई भविष्यवाणी भनिँदैन। भित्र तपाईँले आज के खाएर आउनुभयो त्यो भन्नु पो भविष्यवाणी हो त। अहिले भित्र के उनी बाटोमा कुरा काट्नुभयो त्यो पो भविष्यवाणी हो त। तपाईँको हिजो राति के भएको थियो त्यो भन्नु पो भविष्यवाणी हो त। नाम हेरेर अर्काको चरित्र हत्या गर्ने, मेरो त्यो निर्मला फलानो तुलानो भन्ने, अहिले म तनावमा हुनुहुन्छ अस्ट्रेलियामा। के मेरो साथी हो निर्मला रुवाली, रविको भाइ।
निर्मला भनेपछि हाम्रो रविको दिदी।
म आफ्नो मान्छेलाई सपोर्ट गर्छु कि अर्काको मान्छेलाई सपोर्ट गर्छु त? त्यसै पनि म माथा भएर हेर्ने हुँदा पनि मर्न दुरुसाउनु बाध्य बनाउने मान्छे, मर्नलाई बाध्य बनाउने, विष खान बाध्य बनाउने मान्छे त त्यो हो नि त। त्यसले गर्दा के हो बुझिसक्नु होला, केटी नै हो रञ्जना, नाम मात्रै रञ्जना हो, हरेक रञ्जना यस्ता छैनन्, बुझ्नुभयो नि कुरा। हरेक रञ्जनाले घर गरी खाएका छन्, हरेक रञ्जनाले बुढा पालेका छन्, सासू ससुरा पालेका छन्, निजध्याम गरेका छन्, अमेरिका छन् धेरै रञ्जनाहरू। सासू ससुरालाई पैसा पठाउँछन्, श्रीमानलाई सम्मान गर्छन्, खुट्टा ढोक्छन्। आज त यहाँ श्रीमान आएको हक गर्न खोज्दा don't touch me, ल हेर्नुहोस् अस्ट्रेलियाको इङ्ग्लिस होला, बुझ्नुभयो, don't touch me. के don't touch me भन्नुपर्छ? एउटा कुरा के छ भने श्रीमान श्रीमती छुन पाइँदैन। कहाँको यो जमाना हो अर्काको श्रीमान छुन जाने? यो घटना सरासर गलत हो। कसरी भन्नु होला, म वकिल त होइन, न्यायाधीश पनि होइन, पर्खनु है।
होइन, घटनाक्रमको बारेमा कसरी लिनुभएको छ भविष्यवाणी अलिकति गर्नुपर्दा?
मैले कसरी लिनु? त्यो त जन्मकैद हुनुपर्छ, नभए मान्छे रोडमा आउँछन्, अरू पनि रवि मर्न सक्छन्, बुझ्नुभयो नि कुरा। आन्दोलन चर्काउँछन्, घटना हुनपर्छ। यो साल आन्दोलन हुन्छ भनेकै हो, म मरेको छैन, जीवित छु। मैले आन्दोलन हुन्छ भन्दा आज त्यत्रो गुठी विधेयक आन्दोलन भयो, यता रवि केस दुनियाँ आन्दोलन भयो। हेर्नुहोस् मैले गराएको, म नेता हुँ, म प्रधानमन्त्री हुँ, म प्रधानमन्त्रीको सल्लाहकार हुँ, म के पत्रकार हुँ? मैले गरेको भविष्यवाणीमा फलो छैन भने किन तपाईँहरू आउनुहुन्छ? किन आउनुभएको मलाई खोज्दै? भक्त दिनमा 50 जना किन आउनुहुन्छ? 2 जना किन आउनुहुन्छ? 4 जना किन आउनुहुन्छ? एकैजना आए पनि आउनु त हुन्छ नि। 2 महिना, 4 महिना, 6 महिना, 10 महिना, 10 वर्ष अगाडि हेराउने माता हजुर हजुरले भने पुगो भन्दै किन आउनुहुन्छ? एउटा विश्वास हो। त्यहाँ चाहिँ के छ भने बुढासँग ब्लक हुँदै छुट्दै, ब्लक हुँदै छुट्दै हो भने बुढा किन एयरपोर्टमा हिँडे? किन गए एयरपोर्टमा? किन ट्याक्सी पछ्याउँदै गए? ऊ एयरपोर्टबाट कलङ्कीसम्मको ऊ 7,000 कि 4,000 तिरे त भाइले, 4,000 लाग्छ ट्याक्सी ड्राइभरको पैसा, ल हेर्नु ड्राइभरलाई नै किनिसकेको छिनमै पो हो मान्छे, कोही थियो होला र न उसलाई don't touch me भनेको त होइन। जब त्यो फोटो देखाएपछि don't touch मीको त अब के एन्सर आयो होला तिमीलाई थाहा भइहाल्यो नि होइन। Don't touch me. आज मरेको बुढा मरिसकेको छ, क्रिया गर्न छोडेर पत्रकार बोलाएर युट्युबमा भाइरल भन्ने हो। ल भन्नुहोस् त, काज क्रिया गर्छ कि बुढाको हरेक चिज त्यो माया प्रीति भएको भए गर्दैन भन्नु त? मरेस् भन्ने नै रहेछ नि त, ऊ त खुसी भएर भाइरल हुन छोइराखेको छ।
हजुरको भक्त निर्मलाजीले चाहिँ के भन्नुहुन्छ त अहिले?
निर्मलाले त के भन्नुहुन्छ, सधैँ रुनुहुन्छ नि। निर्मलाले के भन्नु, त्यो भाइ रवि भन्दा आउने होइन, ए भाइ आउनु कहिले आउँछु भनेर फोन गर्दा उसको फोन उठ्ने होइन, उसको आवाज आउने होइन, ऊ मरिसक्यो। न जलाएको ठाउँमा गएर हेर्ने भने खोदाल्ने भए पनि भेटिँदैन, हो कि होइन भन्नुहोस् न। हुन त अरू पनि मान्छे मरे, धेरै मरे, तर रवि मर्नुमा धेरै कुरा छ। श्रीमती प्रेमी रहेछ रवि, श्रीमतीको भक्ति रहेछ रवि, श्रीमतीलाई धेरै प्रेम गर्दो रहेछ रवि। धेरै रविहरूले सिक्नु जरुरी छ, बुढीलाई यति माया गर्नुपर्ने रहेछ, त्यो सिक्नु जरुरी छ। उसले त त्यो समाजमा सिकाइदिएर हिँडेको छ। हरेक श्रीमान अर्काका स्वास्नीसँग लाग्छन्, अर्काका केटी बिगार्छन्। आज त्यो रविको गर्लफ्रेन्ड भएको भए के त्यसलाई खोज्दै एयरपोर्ट जान्थ्यो होला? त्यसको ऋण लिन गएको हो, ससुराली आएपछि पनि त जान सक्थ्यो होला नि त। धेरै बुझ्नु जरुरी छैन कुरा। ब्लक गरेर बोलचालै थिएन अरे, अनि नभएको भए बुहारीलाई बोलाइदेऊ म बोल्छु, उता बुहारीको माइततिर गएर बोल्थ्यो होला। ल भन्नु त आफै, म्यासेज त्यस्ता आइराखेका छन्। भाइलाई भन्ने, बाउलाई आमालाई भन्न सकेन। कतिपय घर झगडाहरू नि पत्रकारजी, फोटो क्यामेराम्यान यता हेरौँ है, तपाईँहरू केटा मान्छे हुनुहुन्छ, आफ्नो घरको समस्या आफ्नो बाबुआमालाई पनि सुनाउनु जरुरी छ। भित्र के भइराखेको छ थाहा हुँदैन। तपाईँ क्यामेरा बोकेर हिँड्नु भएको छ, यो बिचरा कम दुःख छ, महिनाको कति आउँछ आउँदैन, स्टाफलाई दिनुपर्छ होला अथवा के हो कसो हो म जान्दिनँ। त्यसले गर्दा यो समस्या कसलाई कति दिएँ भने कति बेर मरिने हो, टुङ्गो छ र? छ त टुङ्गो कि हेराउनै पर्यो? हेराउनेले नै सबै भन्छ र के हेराउने नै जान्ने हुन्छ र? हेराउने पनि भगवान् त होइन नि त। आज मसँग चाहिँ निर्मला 8 वर्षदेखि कनेक्सनमा थियो, मसँग सधैँ बोलेको भए भाइको सोधे भए भनिदिने थिएँ कि भन्ने अलिकति मलाई चिन्ता छ। अब मर्ने त मरिसक्यो, मरेपछि कुरा नखोदलौँ, जति खोदालो त्यति तनाव हुन्छ। मैले बोल्न भन्न खोजेको के भने को गतिलो कोही सही भन्दा पनि मेरो भक्तको हिसाबले त्यो केटी पनि भक्त नै होला, तर यस्ता भक्त चाहिँ छैनन् हजुर, छैनन्। झुटो बोल्ने भक्त मेरा छैनन्।
हजुर, अब यो
नारीको कुरा गरिरहँदाखेरि अब रन्जना जस्ता नारी पनि छन् र सुन्तली जस्ता नारी पनि छन् जसले चाहिँ देशलाई के गर्नुपर्छ भनेर पछिल्लो समय हेर्दाखेरि उहाँको काममा अवरोध पनि आयो। अहिले चाहिँ कस्तो देख्नुहुन्छ उहाँको कामप्रतिको भविष्यवाणी कस्तो छ हजुरको, के देख्नु भएको छ हजुरले चाहिँ?
सुन्तली, धुर्मुस दाइलाई लगभग 8-9 वर्ष अगाडि मलाई भेट्न आउनुभएको थियो, सम्झना पुगेको छु, अरू बेला पनि सम्झिने राखेको छु।
धुर्मु सुन्तलीको
आशीर्वाद कृपा नै छ। काममा अवरोध आउँछ भनेर मैले नै बोलेको थिएँ, पछाडि काममा अवरोध पनि आयो, अप्ठ्यारो पनि भयो, के के तोडफोड के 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 गरे, डोजर काण्ड, मलाई पत्रकारले फोन गरिगए, माता भयो त ए भने युट्युबमा भाइरल बनाइहालेछन् फेरि। अब यसले समस्या त आउँछ नै, तर उहाँहरू जस्तो मान्छे भेटाउन निकै कठिनै छ। हुन त उहाँहरूलाई पनि मानिसहरूले हामी जस्तै जनताहरूले सहयोग गरेरै आएको हो, सहयोगको भावना धेरै बढेको छ। उहाँहरूले काम गर्न सिकाइदिनु भयो क्या, धेरै पत्रकारलाई सिकाइदिनु भयो। सिकाउने मेन बाटो भनेकै धुर्मुस भन्नुभयो कि। अनि अब जस्तै श्वेता खड्का पनि त हुनुहुन्छ नि, धुर्मुस सुन्तली मात्रै किन जोड्ने? श्वेता खड्का पनि मेरो भक्ति भावले एकदम प्रेम छ श्वेतासँग मेरो। श्वेता धेरै प्रेम मलाई एकदमै भगवान्को रूपमा मान्नुहुन्छ। श्वेता खड्काले चाहिँ कति सयवटा घर बनाएको सुटुक्क, खोइ काहीँ हल्ला भएन त, कतै हल्ला गर्नुपर्छ र सामाजिक काम गर्नलाई? न उहाँ मिडियामा भाइरलै हुनुभयो, न उहाँले पैसै माग्नुभयो। श्वेता खड्का जस्ता मान्छे हुन जरुरी छ।
हजुर, अब यही चितवन काण्डकै बारेमा कुरा गरौँ, यो घटनाकै बारेमा कुरा गरौँ, यो चाहिँ कसरी टुङ्गिन्छ जस्तो लागेको छ? कसले न्याय पाउला र कसले सजाय होला?
यसो छ हजुर, यो अब हुन त अहिले मैले देखिहालेँ सबै कुरा, मेरो भविष्यवाणीले यसले कसले चाहिँ न्याय पायो?
हजुरको भविष्यवाणी अनुसार
न निर्मलाले, न पोखराकोले, न अर्की निर्मला उसले, न चाहिँ ऊ दाङको काण्ड, दाङ कता पोखरातिर के भन्छ नेपालगञ्जतिरको काण्डले, न रिना हत्याकाण्डले, न ता पाँचथर काण्डले।
कसले पाउला? रञ्जना,
ल हेर्नुहोस् त कहीँ पाएको छ? आफै बुझ्नुहोस् न, त्यहाँ पनि मान्छे मारे हो अझ डरलाग्दो तरिकाले, टुक्रा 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 रक्तामै पारेर। ल भन्नुहोस् त अब एउटा गरिबलाई हत्यारा भन्दै भइहाल्यो नि, एउटा गरिब पैसा दिए सबै फिक्छ हजुर यहाँ त।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ, के भन्न चाहनुहुन्छ हजुरको भक्तजनहरूलाई, हाम्रो हेरेर बस्नुभएको अडियन्सहरू?
अब मेरो कुरा के भने यो न्याय पाउनुपर्छ। त्यो एउटा केटीको आवाज सुनेर एउटा छोरी मान्छे बोली त्यो चाहिँ केही होइन, गल्ती छैन भनेर केटी मान्छेको रुवाबासीले तपाईँहरू मक्ख नपर्नु होला। 1 लाख रुपियाँमा चाहिँ छोडाउने के भन्छ धरौटी गराउने काम नगर्नु होला। मान्छे मर्न बाध्य बनाउनु भने ठुलो अपराध हो, जन्म कैद हुनुपर्छ, जन्म कैद हुन जरुरी छ। नत्र भने मान्छेले रोडमा यहाँ आगो बाल्नेवाला छन्, अरू पनि रविहरू चम्किने छन्, ती बाबुआमा रोएका छन्, भोलि अर्को मान्छे मऱ्यो भने झन् अर्को आरोप लाग्नेवाला छ फेरि, हो कि होइन भन्नु न? उनले क्रिया गर्छ कि मान्छे जेलबाट निस्केपछि उता गएर खुरुखुरु मिडिया बोलाउँछ आफ्नो कर्तुतहरू। यस्तो पनि मान्छे हुन्छ? मान्छेले यस्तो गर्छ ल भन्नु त? तपाईँको बुवा आमाकै सम्बन्ध यस्तो छ, हाम्रो छ, अर्कोको छ, आफै बुझ्नुहोस् त। एउटा प्रेम भावले चाहिँ गर्नुपर्छ, पर्दैन? र कति बेर मर्छ र म उ गरौँला भन्ने भएको रहेछ। अस्ट्रेलियामा गइहाल्यो, नाम कमाइहाल्यो, इष्टमित्र बनाइहाल्यो, 50 लाख गम्मै खाइहाल्यो, दिदीबहिनीको कसको बिहा गराइहाल्यो, बिहा पनि त गर्न आएको रहेछ। बिचरा आफ्नो त्यो श्रीमानलाई चिया समेत खान नदिएको अरे। त्यस्तो केस पनि मैले निर्मलाको आमाले भन्नुभयो, त्यहाँ सुनेँ मैले। निर्मलाले भन्नुभयो ससुराली गएको ज्वाइँलाई घर ज्वाइँ बनाउने, ल हेर्नु उसको के घर थिएन, खान नपाएको मान्छे हो, उतै राख्ने, ज्वाइँ आउनुहोस् न भन्ने, बिरामी हुँदा पनि ज्वाइँले उपचार गरिदिने अरे। सारा कुरा केस रहेछन् हजुर, सुनेर बुझेरै नभन्ने खालकै छन्। र मेरो निर्मला अरूलाई म सम्झिनँ कि निर्मलालाई मात्रै धेरै याद आउँछ क्या। निर्मला एउटा दिदीबहिनी एउटा मात्र, मेरो भाइसँग यति रहेछ मेरो भेट्ने, म धन्न आएछु पहिला, कति रुनु भयो क्या मसँग, उहाँ रुँदा म पनि रोएँ। मलाई यो हेर्न मन पनि छैन अहिले पनि भविष्यवाणी। कोही मान्छे आउँछन् त्यही निर्मला सम्झिन्छु म, जो आउँछन् त्यही सम्झिन्छु। हेर्नुहोस् त ल, अरू पनि सम्झिन्थे, अरू बलात्कार भयो के के भयो, आफै बिग्रे मरे, यो त केही बिग्रेको होइन नि त। अरूसँगै लागेको भए त उसले किन उसलाई धाउँदै आउँथ्यो होला, छोडिदिन्थ्यो, वास्तव मतलब गर्दैन थियो होला। आज त्यो प्रेमले हेर्नुहोस् त, आज मनबाट श्रीमती प्रेम, श्रीमतीलाई अति भक्त, श्रीमतीको परम भक्तले आज ज्यान गुमाउनु परेको छ। यो ज्यान गुमाइबाट दुखी छौँ हामी। यो दुःखले गर्दाखेरि सारा संसार रोएको छ। देश विदेशबाट धेरै मान्छेहरूको मलाई ग्रुप कल पनि आएको छ, धेरै म्यासेजहरू आएका छन्। माताजी हामीले के गर्नुपर्छ, हामी आउने भयौँ भन्दै थिए। एक दुईजना पत्रकारलाई पनि के के गर्ने भनेर निकै कुरा गर्दै थियो बिचरा, अफगानिस्तानबाट, जापानबाट, अनि अमेरिकाको दक्षिण होला केही न केही होला, त्यहाँ निकै काण्डको मलाई म्यासेज आउँदै थियो, फोटोसहित धेरै कुराहरू पठाउँदै हुनुहुन्थ्यो।
रञ्जनाको पक्षमा बोल्यो भनेर।
ठिकै छ, अब यसको लागि यस्तै हो, कानुनले गर्ने कुरा। म वकिल होइन, मैले वकिल पढ्न सकिनँ, पढ्ने पढ्ने मात्रै भनेको थिएँ तपाईँलाई पनि सकिनँ। म एउटा माताजी हुँ, मैले काम त यस्तै यस्तै नै गर्ने हो, कन्भिन्स गराउने हो, कसैलाई सकारात्मक भाव दिने हो, हेरेर के छ कसो छ यसो सल्लाह दिने हो, सुझाव दिने हो, सूचना गराउने हो।